नमस्ते सबैजनालाई। अब म सबभन्दा पहिला त तपाईहरुलाई भन्छु हेलो अल्केनमा हामीले के के पढिसकेका छौँ। तीनवटा पार्ट भइसक्यो जहाँ हामीले प्रिपरेसन भन्दा अगाडिको जति बेसिक कुराहरू थियो सबै गरिसकेको छौँ। अब आजको पार्टमा हामी प्रिपरेसन गर्छौँ र यहाँबाट सोधिने म्याक्सिमम इम्पोर्टेन्ट क्वेसनहरू छ, त्यो क्वेसनहरूको बारेमा डिटेलमा हामी विचार गर्छौँ, विचार भन्दा पनि सल्भ नै गर्छौँ। तर त्योभन्दा अगाडि पहिला के के पढ्यौँ त्यसको बारेमा राम्रोसँग जानकारी लिइहालौँ, सो that पछि हामीलाई जब त्यही टपिक रिपिट हुन्छ पछि कुनै टेन्सन नहोस् है। ल अलिकति सब कुरा भइसक्यो, सब ब्राइटनेसहरू पनि मिलिसक्यो, एभ्रिथिङ is clear. ल अब हामी स्टार्ट गरौँ है राम्रोसँग। ल यहाँ हेरौँ, हेलो अल्केनको बारेमा फ्लोरिन सबभन्दा बढी रियाक्टिभ हुन्छ, त्योभन्दा कम क्लोरिन, ब्रोमिन अनि आयोडिन। तर यदि त्यो हेलो अल्केन भित्र आयो, हेलोजन प्लस अल्केन दुइटै मिल्यो भने सबभन्दा कम रियाक्टिभ फ्लोरिनवाला हेलो अल्केन हुन्छ है, त्यसरी ठिक छ। अनि अब यो गरिसक्यौँ हामीले। अब यहाँ पछि टाइप्स गऱ्यौँ, 1 डिग्री, 2 डिग्री, 3 डिग्री। अब हेलो अल्केन सबभन्दा बढी कुन रियाक्टिभ हुन्छ भनेपछि 3 डिग्री हेलो अल्केन बढी रियाक्टिभ हुन्छ, त्यसपछि 2 डिग्री, त्यसपछि 1 डिग्री है। रियाक्टिभिटी ध्यान दिएर हेर्ने, अहिले रियाक्टिभिटी सबभन्दा बढी रियाक्टिभ कुन हुन्छ? 3 डिग्री, त्योभन्दा कम 2 डिग्री, अनि त्यसपछि त्योभन्दा कम हाम्रो 1 डिग्री, ठिक छ। अनि त्यसपछि आइसोमेरिज्म हामीले हेऱ्यौँ, चेन र पोजिसन आइसोमेरिज्म। चेनमा हामीले यसको बिआर लास्टमै हुन्छ, चेनलाई चेन्ज गऱ्यौँ। अनि त्यसपछि पोजिसनमा बिआर को पोजिसन, चेन एकदम ठुलै हुन्छ, त्यसमा बिआर को पोजिसन गऱ्यौँ हामीले। त्यसपछि हामीले आइयुपिएसी नोमेनक्लेचर जहाँ वर्ड रुटलाई मेन प्रायोरिटी दिएर, अनि त्यसपछि सुरुमा वर्ड रुट फाइन्ड गर्ने लङ्गेस्ट चेनबाट, त्यसपछि हामीले प्राइमरी सफिक्स अनि सेकेन्डरी सफिक्स, अनि त्यसपछि प्रिफिक्स जे छ त्यो। बट हामीले यहाँ त्योभन्दा पनि इम्पोर्टेन्ट के याद राख्नुपर्ने हुन्छ भने भ्याल्यु चेन बनाउँदाखेरि प्रायोरिटी चाहिँ फङ्सनल ग्रुपलाई दिने, त्यसपछि डबल बोन्ड, त्यसपछि हाम्रो अर्को है। त्यसपछि हामीले एन आइसोसेक टर्ट नियो, यसको बारेमा पनि डिटेलमा पढेको थियौँ, एकपल्ट सर हेरिहाल्ने कपीमा तपाईँहरूले गर्नुभएको छ भने। त्यसपछि हामीले दुई तिनवटा क्वेसन गरेको थियौँ। C3 यति यति छ, यसको कमन नेम यहाँ एन्सर मैले लेखिदिएको छु 4 2 है, ठिक छ। अनि अर्को वाला क्वेसन गरेको थियौँ C5 वाला, एकदम इजी इजी क्वेसनहरू थियो, तपाईँहरूलाई याद छ छैन भने एकपल्ट रिभिजन पनि गर्न सक्नुहुन्छ। त्यसपछि हामीले लास्ट वाला यो क्वेसन गरेको थियौँ। अब हामी हेलो अल्केनको प्रिपरेसन गर्छौँ, प्रिपरेसन अफ हेलो अल्केन। यो पोर्सन अलिकति धेरै नै इम्पोर्टेन्ट हुन जान्छ, किनभने यहाँ मार्कोनिकोप्स र एन्टी मार्कोनिकोप्स रुलको बारेमा हामी पढ्छौँ है। अब प्रिपरेसनमा सबभन्दा पहिला चाहिँ हेलोजिनेसन अफ अल्केन, एकदम ध्यान दिएर बुझ्ने, यो त मैले अस्ति हिन्ट्सको लागि लेखिदिएको थिएँ। हेलोजिनेसन अफ अल्केन ध्यान दिएर हेर्नुहोस् है, हेलोजिनेसन छ, हेलोजिनेसन भनेको addition of halogen, addition of halogen. अब यहाँ मेकानिजमहरू त्यति धेरै बुझिराख्नु पर्दैन, मतलब मेकानिजमहरू इम्पोर्टेन्ट छ बट त्यति धेरै बुझिराख्नु पर्दैन। सो सिम्पली यहाँ पहिला हेर्ने कोसिस गरौँ। जस्तै सबभन्दा पहिला अल्केन छ हाम्रो CH4, ध्यान दिएर बुझ्नुहोस् है, र त्यसमा मैले Cl2 दिएँ, Cl2 ले पनि बोन्ड बनाइदिउँ, Cl2 को पनि। अब यहाँ के हुन्छ, Cl Cl, यो Cl2 भयो। अब यहाँबाट हाम्रो के भइरहेको छ भन्दाखेरि नि बुझ्ने कोसिस गर्नुहोस्, तपाईँले 11 मा पढ्नु भएको होला। यहाँ यो दुईटा Cl को बिचमा बोन्ड ब्रेक हुन्छ, बोन्ड ब्रेक हुन्छ, दुईटैले एउटा एउटा इलेक्ट्रोन सेयर गरेर Cl ले बोन्ड बनाएको हुन्छ। बोन्ड ब्रेक हुन्छ भने एउटामा हल्का पार्सियल नेगेटिभ चार्ज, एउटामा हल्का पार्सियल पोजिटिभ चार्ज हुन्छ, हल्का हल्का मात्रै, अनि नि बोन्ड ब्रेक हुन्छ। सेम सेम दुईटैको चार्ज बराबर छ भने बोन्ड ब्रेक हुँदैन, एउटामा पोजिटिभ नेगेटिभ छ भएर दुईटै टुट्छ, फ्री रेडिकल रियाक्सन हुँदैछ। त्यति डिटेलमा बुझ्न खोज्ने होइन, यति बुझ्ने एउटामा नेगेटिभ हुन्छ एउटामा पोजिटिभ हुन्छ। अनि यहाँ पनि H ले के गर्छ, C र H ले एउटा एउटा जुन बनाएको छ यसले पनि बोन्ड तोड्छ, त H जहिले पनि पोजिटिभ हुन्छ र यो C वाला नेगेटिभ भयो। अब यहाँ हाम्रो के बन्दैछ भन्दाखेरि CH3 छ है, यो अलिकति हाम्रो नेगेटिभ भयो, अनि यता Cl छ, एउटा Cl negative छ, एउटा Cl positive छ, फेरि पार्सियल नेगेटिभ र पार्सियल पोजिटिभ हो है। के हुन्छ, यो पार्सियल पोजिटिभ योसँग एट्याच हुन्छ, अनि यसमा जुन H हल्का पोजिटिभ छ त्यो H positive नेगेटिभसँग एट्याच भएर के हुन्छ, एउटा Cl जस्तै H C H H छ, यहाँ Cl बन्छ प्लस अर्को HCl बन्न जान्छ। यहाँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यति हामीले डिटेलमा बुझ्यौँ है। तपाईहरुले कतै कपीमा लेख्न सक्नुहुन्छ, केही त्यति धेरै अत्तिराख्नु पर्दैन, कपीमा राम्रोसँग लेख्नुहोस्। र मैले यहाँ पढाइरहेको छु एक्जाम ओरिएन्टेड भएर, तपाईको टेस्टमा राम्रो मार्क्स आओस्, एक्जाममा राम्रो मार्क्स आओस्। यदि तपाईको थ्योरी क्लियर छ भने तपाईले इन्ट्रान्स लेभलको लागि आफूलाई 75-80% प्रिपेयर गरिसक्नुभयो। धेरै स्टुडेन्टको मिस्टेक के हुन्छ, अहिलेदेखि नै इन्ट्रान्सको पनि गर, यो पनि गर, यो पनि गर, लथालिङ्ग हुन्छ मजाले। मैले पनि एनआइटी आइआइटीको एक्जाम सायद सर्च गर्न सक्नुहुन्छ, मैले पनि त्यो क्वालिफाई गरेको, मलाई थाहा छ नि प्रोसेस, म तपाईँलाई भन्दैछु नि। यहाँ यदि तपाईँले थ्योरीलाई पुरै स्ट्रङ गर्नुभयो भने नि त्यसपछि इन्ट्रान्सको प्रिपरेसनको लागि 3-4 महिना छ नि, त्यहाँ बचेको 20% गर्ने। यहाँ सबलाई दाल भात खिचडी अचार सबै एउटैमा गरेर केही हुनेवाला छैन। यस्तो के हुन्छ भन्दाखेरि जस्तै यो पढ्दैछु, अरू कुराहरू पनि हामीले ल्याउँदै गयौँ भने नि, हुन त सब कुरा गर्नुपर्छ राम्रोसँग, बट सबै कुरा एउटै मिक्स म्याक्स भयो भने नि न बोर्ड राम्रोसँग हुन सक्छ न उताको एक दुईटा च्याप्टर राम्रोसँग हुन सक्ला, अरूमा तपाईँ भ्याउनै हुन्न अनि अरूलाई सर्टकट वेमा हान्न थाल्नुहुन्छ। त्यही भएर अहिले चाहिँ बोर्ड लेभलको लागि एकदम जस्तो उपयुक्त हुन्छ त्यो म गराइदिँदैछु। यहाँ के हुँदैछ हाम्रो भन्दाखेरि CH4 plus Cl2 हामीले गऱ्यौँ भने र यहाँ अलिकति हामी सनलाइट हाल्न सक्छौँ है, यस्तो सनलाइट हाल्न सक्नुहुन्छ, मतलब हल्का हल्का हिट मात्रै चाहियो। यहाँ के हुन्छ CH3Cl plus HCl। अब जहिले पनि रियाक्सन गर्दाखेरि यसको नाम के हो? मिथेन, ठिक छ। यसको नाम के हो? क्लोरोमिथेन। सिम्पली तपाईँ यस्तो गर्न सक्नुहुन्छ, CH3 CH3 plus Br2, हल्का सनलाइट हाल्नुभयो भने यहाँ के हुन्छ? CH3 CH2 Br plus HBr। यसको नाम के हुन्छ हाम्रो? ध्यान दिएर हेर्नुहोस्, ब्रोमोइथेन, यसको नाम हो इथेन, ठिक छ। यस्तै हामीले क्लोरिन, ब्रोमिन, आयोडिन जे पनि हाल्दा यसको के हुन्छ प्रिपरेसन, हेलोजिनेसन अफ अल्केन चाहिँ यसरी नै हुने हो। यहाँसम्म सब कुरा क्लियर छ, केही त्यस्तो टेन्सन लिइराख्नु पर्दैन। अब अल्केनबाट हामीले यो मेथडबाट प्रिपेयर गर्न सक्छौँ, ठिक छ, सबै कुरा क्लियर छ। यस्तै अब यसलाई बनाउन सक्छौँ, बिआरको ठाउँमा अर्को अर्को हाल्न सक्छौँ, जे गरे पनि रियाक्सन यस्तै टाइपको हुने हो। आयोडिन वालाको चाहिँ अलिकति के हुन्छ भन्दाखेरि नि कम, आयोडिन वालाको अलिक एक्सेप्सनल हुन्छ। अब एउटा कुरा म के भन्छु भने दुईटा कुरा हामीले याद राख्नुपर्ने हुन्छ, ध्यान दिएर हेरौँ है। फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। यदि अल्केन सेम छ, के छ? अल्केन सेम छ भने अल्केनलाई फ्लोरिनसँग, क्लोरिनसँग, ब्रोमिनसँग, आयोडिनसँग रियाक्ट गर्यौँ भने सबभन्दा बढी रियाक्टिभ कोसँग हुन्छ? फ्लोरिनसँग हुन्छ। फ्लोरिनसँगको बोन्ड, किनभने फ्लोरिन नजिक छ, सानो छ, त फ्लोरिनले छिटो रियाक्ट गर्छ। त्यसपछि क्लोरिन, ब्रोमिन, आयोडिन चाहिँ सबभन्दा ढिलो रियाक्ट गर्छ, ठिक छ, क्लियर भयो कुराहरू। अब यदि हाम्रो यहाँ एउटै छ X2, कुनै होस् X2 छ र यहाँ 1 डिग्री छ, 2 डिग्री छ, 3 डिग्री छ, ध्यान दिएर बुझ्ने कोसिस गरौँ है। 1 डिग्री, 2 डिग्री, 3 डिग्री छ भने अब X2 सँग हाम्रो रियाक्ट हुन्छ र रियाक्ट भएपछि जुन हाम्रो प्रोडक्ट बन्छ 1 डिग्री, 2 डिग्री, 3 डिग्री, त्यो प्रोडक्ट मध्ये 3 डिग्री चाहिँ सबभन्दा बढी के हुन्छ? रियाक्टिभ हुन्छ। मैले यो कुरा भने बुझ्नुभयो ठिक छ, बुझ्नु भएन भने पनि केही टेन्सन छैन, किनभने यदि धेरै इम्पोर्टेन्ट हो भने नि म त्यसलाई 10 पल्ट भएर पनि बुझाइदिन्छु। यो कुरा पछि रिपिट हुन्छ, त्यतिखेर बुझ्नु ज्यादा आवश्यक हुन्छ अहिले भन्दा है। ल, प्रिपरेसनको एउटा टाइप हामीले बुझ्यौँ। अर्को छ addition of hydrogen halides on alkenes। मैले यहाँ मार्कोनिकप्स रुल, एन्टी मार्कोनिकप्स रुलको बारेमा बुझाउँछु। अहिले पहिला हाम्रो भनौँ न यस्तै नेपालीमा बुझौँ, नेपालीहरूले हाइड्रोजन हेलाइडवाला गरेको भए के हुन्थ्यो। अब यहाँ बुझ्नुहोस् है, addition of hydrogen halides on alkene। Hydrogen halides भनेको HX, ठिक छ, र यो हामीले कङ्क लिने, ठिक छ। यसलाई अहिले यो हाम्रो विषय होइन, ठिक छ, यसलाई अहिले छोडिदिउँ। अब HX छ प्लस यो हाइड्रोजन हेलाइड भयो, ठिक छ, सेम कलरले नै गरिदिउँ। यहाँ HX छ अनि अल्किन भनेको C CH2 double bond CH2। यसमा यदि हामीले HX join गर्यौँ भने एकदम मजाले बुझ्ने, यो दुईटा जहाँ पनि बोन्ड हाम्रो बनिरहेको हुन्छ नि, बोन्ड बन्दाखेरि जहाँ पनि हाम्रो बोन्ड बन्दैछ, बोन्ड बन्दाखेरि दुईटा इलेक्ट्रोनको योगदान हुन्छ। जस्तै हेरौँ है, सी छ, सीमा चारवटा इलेक्ट्रोन छ आउटर सेलमा। यो सी छ, यो सीमा पनि आउटर सेलमा चारवटा इलेक्ट्रोन छ। यसले एउटा एचसँग बोन्ड बनाइदियो, यसले पनि एउटा एचसँग बनायो है, यहाँ बुझौँ, यसले पनि एउटा एचसँग बनायो है, यसले पनि एचसँग, एचसँग, एचसँग। अनि यो जुन सीले सीसँग बनाउँछ नि त एउटा इलेक्ट्रोन हुन्छ। तर यदि सीले दुईटा बोन्ड बनाउँदैछ भने सीको दुईटा इलेक्ट्रोन आएर यहाँ एट्याच हुन्छ। जस्तै म फेरि पनि भन्दैछु, बुझ्दै हुनुहुन्छ भने ठिक छ, छैन भने एकछिन धैर्य राख्नुहोस्। यो दुईटा बोन्ड बनायो त एउटालाई हामी भन्छौँ सिग्मा, अर्कोलाई हामी भन्छौँ पाई बोन्ड। थर्ड बोन्ड भएको भए पनि थर्ड वालालाई पनि हामी पाई बोन्ड भन्थ्यौँ, एउटा मात्रै सिग्मा हुन्छ। त यो पाई बोन्ड हुन्छ नि, यो इजिली ब्रेक हुन्छ क्या। अहिले भर्खर स्टार्ट भएको छ, नआत्तिने गाइज। मलाई थाहा छ धेरैजनाले धेरै कुराहरू पढ्नु भएको हुँदैन 11मा, बुझ्न सक्छु, म इन्स्टिट्युटमा पढाइरहेको हुन्छु, स्टुडेन्टहरूको फिलिङ्स मलाई थाहा भइरहेको हुन्छ है, त्यही भएर आत्तिने होइन, म छु, सब कुरा हुन्छ। अब यहाँ के हुँदैछ भन्दाखेरि नि हाम्रो यो बन्ड ब्रेक हुन्छ, भयो, बन्ड ब्रेक भएर एउटा इलेक्ट्रोन यहाँ जान्छ, एउटा इलेक्ट्रोन यहाँ जान्छ। मतलब सीले एच एच, अर्को सीसँग एच एच बनाएको हुन्छ। यहाँ एउटा इलेक्ट्रोन खाली छ, यहाँ एउटा इलेक्ट्रोन खाली छ। इलेक्ट्रोन खाली भन्नुको मतलब हो बन्ड खाली छ। सीमा कतिवटा टोटल बन्ड हुनुपर्छ? चारवटा। यो मात्रै याद राख्ने, एउटा एउटा बन्ड खाली छ। अब यो जुन इलेक्ट्रोन टुट्दैछ नि त एउटातिर हल्का नेगेटिभ, अर्कोतिर हल्का पोजिटिभ भएर टुट्छ, एउटातिर हल्का नेगेटिभ, अर्कोतिर हल्का पोजिटिभ भएर टुट्छ, एउटातिर नेगेटिभ, अर्कोतिर पोजिटिभ भएर टुट्छ। प्लस जब यो दुइटै बराबर छ, यता पनि एउटा छ, एउटा पनि यता एउटा छ, जस्तै डबल बोन्ड थियो नि, एउटा पनि एउटा, यता पनि एउटा छ सी, यता पनि एउटा छ भने नि एउटातिर नेगेटिभ एउटातिर पोजिटिभ, यता पनि दुईटा यता पनि दुईटा भएको, यतातिर सपोज डबल बोन्ड भन्दा यता दुईटा यता एउटा मात्रै भएको त्यो मार्कोनिकोभ्स रुल हुन्थ्यो। अहिले हामी त्यसको बारेमा डिटेलमा कुरा गर्छौँ नै। मतलब बुझ्नुभयो नि, डबल बोन्ड भन्दा यता एउटा सी छ, यता पनि एउटा सी छ भने एउटा नेगेटिभ, कुनै एउटा नेगेटिभ कुनै पोजिटिभ, सेम कुरा भन्ने हो, ठिक छ। अनि एचएक्स जुन छ यो पनि एच प्लस र एक्स माइनस भनेर टुट्छ। यो माइनस जुन छ माइनस प्लससँग एट्याच हुन्छ, प्लस माइनससँग एट्याच भएर के बन्छ भन्दाखेरि CH2 छँदैछ, यो सीमा H2 छ, एउटामा एच एट्याच हुन्छ, अनि CH2 छ एउटामा, सरी यसमा एक्स एट्याच हुन्छ, यसमा एच एट्याच हुन्छ। मतलब के हुन्छ CH3 CH2X बन्छ। मजाले बुझियो कुरा, यहाँ ध्यान दिएर हेर्ने है। अब म प्रोडक्ट यहाँ बनाइरहेको छु, यहाँ के हुन्छ CH3 CH2 सँग एक्स प्लस, अनि यतातिर हाम्रो छ CH3 CH2 H भयो। यता प्रोडक्ट केही पनि हुँदैन किनभने एच र एक्स गएर त्यसमै एट्याच भयो। अब यसको यो टपिक धेरै इम्पोर्टेन्ट छ, त्यही भएर यसको एक दुईटा एक्जाम्पल अझै गर्छु म, बुझ्ने कोसिस गर्नुहोस् है, केही त्यस्तो गर्नु पर्दैन। मैले जति कुराहरू भनिरहेको हुन्छु नि त्यो कुराहरू कोसिस गर्ने याद राख्ने है। अब जस्तै CH3 CH double bond CH CH3 छ, ठिक छ। डबल बोन्ड भन्दा यता पनि दुईटा छ, यता पनि दुईटा छ, प्लस HBr छ भने यो डबल बोन्ड टुट्छ, यहाँ पनि खाली बोन्ड हुन्छ, यहाँ पनि खाली, एउटामा एच जाने हो अर्कोमा BR जाने हो, यति मात्रै याद राख्ने हो हामीले। CH3 CH2 CH CH3 एउटामा BR जाने हो, ठिक छ। एउटामा एच गयो त एच भित्रै गयो, अर्कोमा BR गयो। अब यसको नाम के हो? सबभन्दा पहिला वर्ड रुट हेर्ने, कतिवटा छ? चारवटा। यो हुन्छ ब्युट, अनि नोमेनक्लेचर गर्ने 1 2 3 4 नेम ब्युट 2 ENE, ठिक छ। यसको नाम ब्रोमो हाइड्रोजन ब्रोमाइड। अब यसको नाम के हुन्छ? 2 ब्रोमो ब्युटेन। एकदम सब कुरा क्लियर छ, यहाँ केही टेन्सन हुनु हुँदैन है, ठिक छ। अब यदि हाम्रो ठिक छ, यहाँसम्म सब कुरा क्लियर छ, किनभने दुइटैतिर बराबर थियो। अब हेरौँ है ध्यान दिएर, सपोज यस्तो छ CH3 CH double bond CH2 plus HBr गऱ्यौँ भने अब के हुन्छ? अब हेर्नुहोस् है के हुन्छ सर, एउटा एउटा बोन्ड मतलब यहाँ बोन्ड ब्रेक हुन्छ, एउटा इलेक्ट्रोन यसमा खाली हुन्छ, एउटा यसमा खाली हुन्छ, सक्यो, यति त हुन्छ सर भन्ने स्टुडेन्टहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, ल टुट्न त टुट्छ, एउटा एउटा टुट्छ त्यो त ग्यारेन्टी हो, तर कतातिर पार्सियल पोजिटिभ र कतातिर यस्तो एउटा तिर मात्रै, एउटा एरो मात्रै दिने, कतातिर पार्सियल नेगेटिभ हुन्छ त्यो त हामीलाई थाहा हुँदैन हो, कतातिर पार्सियल पोजिटिभ र कतातिर पार्सियल नेगेटिभ। यहाँ के याद राख्ने भन्दाखेरि यो कार्बन हो हाम्रो 1 डिग्री कार्बन, यो कार्बन हो हाम्रो 2 डिग्री कार्बन, यो कार्बन हो सरी, यो कार्बन पनि 1 डिग्री कार्बन। त हामीलाई यो वाला 1 डिग्रीसँग केही मतलब छैन, हामीलाई डबल बोन्डको वरिपरिको 1 डिग्री हो कि कति डिग्री हो त्योसँग मतलब छ। अब यहाँनिर हाम्रो जुन 2 डिग्री छ यतातिर हाम्रो डेल्टा पोजिटिभ हुन्छ र यतातिर डेल्टा नेगेटिभ हुन्छ। 2 डिग्रीतिर कुन हुन्छ? Delta positive. अब पोजिटिभ जतातिर छ उतातिर नै बिआर एट्याच हुन्छ। यसको मतलब CH3 CH Br CH3, मतलब जतातिर पोजिटिभ छ, जतातिर डेल्टा पोजिटिभ छ त्यतैतिर हाम्रो बिआर के हुन्छ? एट्याच हुन्छ। जतातिर डेल्टा पोजिटिभ छ त्यतैतिर बिआर हाम्रो एट्याच हुन्छ। यो कुरा चाहिँ याद राख्ने, जतातिर डेल्टा पोजिटिभ छ त्यतातिर बिआर एट्याच हुन्छ। र डेल्टा पोजिटिभ कतातिर हुन्छ? जतातिर हाम्रो हायर डिग्री छ, जतातिर कार्बनको हायर डिग्री छ त्यतातिर हाम्रो त्यतातिर डेल्टा पोजिटिभ हुन्छ। अब बिआर एट्याच भयो, यसको नाम के हुन्छ? 2 bromo propane. ध्यान दिएर बुझ्ने कोसिस गरौँ गाइज, ठिक छ। अब एउटा के भएको छ भन्दाखेरि नि सी अहिले केही आत्तिने होइन, एचबिआर। यसैमा यदि मैले अर्ग्यानिक पेरोक्साइड हालिदिएँ भने नि यो जुन बोन्ड टुट्छ नि, बोन्ड टुट्दाखेरि जसरी हामीले बोन्ड तोडेको थियौँ, अब अर्ग्यानिक पेरोक्साइड हाल्ने बित्तिकै डेल्टा पोजिटिभ CH2 तिर भयो, डेल्टा नेगेटिभ अर्को 2 डिग्रीतिर भयो, डेल्टा पोजिटिभ कतातिर 1 डिग्रीतिर भयो र डेल्टा नेगेटिभ हाम्रो 2 डिग्रीतिर हुने भयो। अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि CH3, ठिक छ, CH2 CH2Br, organic peroxide हाल्ने बित्तिकै यो हाम्रो के बन्ने भयो? 1 bromo propane. एकदम ध्यान दिएर हेर्नुहोस् है। र यसैलाई हामीले आफ्नै ल्याङ्ग्वेजमा के भन्छौँ? यो जुन माथिको वाला छ यसलाई हामी भन्छौँ मार्कोनिकोभ्स रुल है, र मुनिकोलाई हामी भन्छौँ एन्टी मार्कोनिकोभ्स रुल, ठिक छ। यदि अर्ग्यानिक पेरोक्साइड गऱ्यौँ भने एन्टी मार्कोनिकोभ्स, माथिको मार्कोनिकोभ्स रुल। मार्कोनिकोभ्स रुल भनेको what is Markovnikov's rule? Write with example. When unsaturated hydrocarbon, when unsaturated भनेको डबल बोन्ड वाला, when unsaturated hydrocarbon is react with hydrogen halide, gets reacted with hydrogen halide, then मजाले बुझ्ने, then the negative या फिर भनौँ हेलाइड या फिर halogen will attack or attach with carbon having higher degree and hydrogen will attach with carbon having lower degree. Anti-Markovnikov's same to same, when unsaturated hydrocarbon यताउता भनेर मजाले लेखिदिने। अब यहाँ सबभन्दा मेन इम्पोर्टेन्ट कुरा के छ भने दुइटै त हो एउटै फ्यामिलीको मान्छे, दुइटै सेम हो, तर यो हाम्रो यसले 2 डिग्री प्रोडक्ट दियो र यसले 1 डिग्री, यसले 2 डिग्री प्रोडक्ट दियो र यसले के दियो भन्दाखेरि 1 डिग्री प्रोडक्ट, दुइटै सेम टु सेम आफ्नै मान्छे हो। अब यहाँबाट हामीले के बुझ्न सक्छौँ, जहिले पनि हामीलाई यस्तो क्वेसन सोध्छ जहाँ 1 डिग्रीलाई 2 डिग्रीमा चेन्ज गर्न दियो या फेरि 2 प्रोपेन 2 ओललाई प्रोपेन 1 ओलमा, 1 प्रोपेन 2 डिग्रीलाई 1 डिग्री, 1 डिग्रीलाई 2 डिग्रीमा जहाँ पनि चेन्ज गर्न दिएको छ त्यहाँ एन्टी मार्कोनिकोभ्स र मार्कोनिकोभ्स रुल फलो हुन्छ, कन्भर्जनमा आउँछ। 101वटा क्वेसन छ यस्तो, सब क्वेसन हामी गर्छौँ। यस्तो अर्ग्यानिक केमिस्ट्री यति इजी लाग्न थाल्छ कसैले कहिले सोचेको हुँदैन। फेरि यहाँ डिटेलमा चाहिँ पाइतै भर्दिनँ म कसैलाई, सिम्पली लेख्ने हो, आफ्नो नोट्स छ, नोट्स पनि पढ्ने कोसिस गर्नुहोस्, छैन भने धेरै ग्रुपहरू छ जहाँ तपाईँले नोट्सहरू लिन सक्नुहुन्छ। हाम्रो अनलाइन क्लास भनौँ या एपमा यदि तपाईँले जोइन गर्नुभएको छ भने एपमा पनि तपाईँले नोट्सहरू पाउनुहुन्छ। अब हेरौँ है, सरी अलिकति सन्चो नभएर, hope you don't mind guys. ल यहाँ म कालो देखिए फरक पर्दैन। ल यहाँ हेरौँ है, halogen add to the alkene, carbon attach to the fewest, carbon attach to the fewest hydrogen, ठिक छ, यहाँ क्लियर छ कुरा। HI छ, यो जुन आई छ नि, आई कहाँ गएर एट्याच हुन्छ? आई त्यहाँ एट्याच हुन्छ जहाँ कार्बनमा कम हाइड्रोजन छ, ठिक छ। भन्न खोजेको यसले पनि ठिक हो, जहाँ कार्बन, कुन कार्बनमा, यो कार्बनमा दुईटा छ, यो कार्बनमा कम हाइड्रोजन हुनुको मतलब यो कार्बन हाम्रो कति डिग्री कार्बन हो? यो कार्बन हाम्रो 3 डिग्री कार्बन हो। मतलब जो कार्बनको डिग्री बढी छ, सरी 1 2 2, यो जुन कार्बनको डिग्री बढी छ त्यो कार्बनमा हाम्रो एट्याच हुन्छ। यो Cl छ, Cl कहाँ एट्याच हुन्छ? जुन जुन कार्बनमा हाम्रो कम छ सबै कुरा है, ठिक छ, मतलब हाइड्रोजन कम छ। The most substitute carbon of the alkene is the carbon attach to the fewest hydrogen भयो। अनसिमेट्रिकल यताउता मजाले एकपल्ट पढिहाल्ने। When an alkene of unsymmetrical structure combined with the halogen acid, the halogen acid itself किन जेनेरेट हुँदैछ? क्यान्सल, के मच्छरहरू यहाँ आइदिन्छ। The halogen add itself to the less hydrogenated carbon atom भनेर हामीले इजिली गर्न सक्छौँ। यहाँ राम्रोसँग पढौँ है, फेरि एकपल्ट यता रिटर्न हौँ, ठिक छ। ल अब हेरौँ है, यो जुन कार्बन छ यो कार्बनमा सबभन्दा कम हाइड्रोजन छ, यसमा दुईटा छ, तिनटा छ है। जुन कार्बनमा सबभन्दा कम हाइड्रोजन हुन्छ त्यो कार्बन हाम्रो के हुन्छ? जुन कार्बनमा सबभन्दा कम हाइड्रोजन छ त्यही कार्बन हाम्रो त्यही कार्बनसँग गएर हाम्रो यो बिआर एट्याच हुन्छ, यो बिआर त्यही कार्बनसँग गएर एट्याच हुने हो, ठिक छ। ल यहाँसम्म क्लियर छ भने अब हामी अर्को टपिकतिर जाउँ, धेरै केही सोचिराख्नु पर्दैन, ठिक। अनि anti Markovnikov same to same, just opposite सब कुरा गर्ने। अब प्रिपरेसनमै हाम्रो थर्ड प्रिपरेसन छ, त्यो हो फ्रम अल्कोहल, ठिक छ। फ्रम अल्कोहल त एकदम सिम्पल छ, यहाँ ध्यान दिउँ है। अल्कोहलमा अल्कोहलको स्ट्रक्चर, अब अल्कोहल पढ्दाखेरि डिटेलमा हामी सब कुरा पढ्छौँ। यहाँ मैले तपाईँहरूलाई एकदम बुझिने गरी, धेरैजना यस्तो पनि हुनसक्छ जसले अल्कोहल पढिसकेका छ क्लासमा, स्कुलमा है। एक्चुअलमा अल्कोहललाई स्ट्रक्चर गर्ने हो भने यसरी हुन्छ। अब कार्बन दुईटा छ त यसलाई हामी लेख्छौँ इथेन, इथेन है, सिङ्गल बोन्ड छ, N1 ओल या फेरि 1 इथेनोल, यसको नोमेनक्लेचर भयो, प्लस HCl। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि नि एनहाइड्रोस ZnCl2, यो चाहिँ याद राख्ने है, ठिक छ। यो केमिकल प्रोपर्टिज अफ अल्कोहलमा पनि हामी पढ्छौँ, सरी, एनहाइड्रोस ZnCl2। Anhydrous ZnCl2 ले के गर्छ त्यो म अहिले भन्दैछु। र यहाँ हाम्रो बनाउँछ C H H H C H H, OH को ठाउँमा हाम्रो Cl हालिदिन्छ प्लस H2O। अब यहाँ हेरौँ है, यसको नाम के हो भन्दाखेरि 1 क्लोरो इथेन, ठिक छ। यहाँसम्म हाम्रो सब कुरा क्लियर छ यति डिटेलमा। अब एनहाइड्रोस ZnCl सुरुमा के हुन्छ भन्दाखेरि OH बोन्ड पनि त टुट्न सक्छ। OH बोन्ड टुट्यो भने यहाँ H plus हुन्छ, Cl minus हुन्छ, त H plus गएर H मा एट्याच भएर फेरि अल्कोहल नै बनाउँछ, ठिक छ। तर एनहाइड्रोस ZnCl2 ले के गर्दैछ भन्दाखेरि, एकछिन ल, एनहाइड्रोस ZnCl2 ले के गर्दैछ भन्दाखेरि यो जुन OH बोन्ड छ OH बोन्डलाई तोड्दैछ र OH बोन्ड टुट्ने बित्तिकै जस्तै हामीलाई थाहा छ H2O लाई आयोनाइज गर्यौँ भने H plus र OH माइनस आउँछ, त्यस्तै यो OH बोन्ड टुटेपछि OH बोन्ड OH माइनस हुन्छ अनि यता H plus छँदैछ, Cl minus छ, OH माइनस हट्छ अनि यो जुन बाँकी कुरा छ, बाँकी कुरा पोजिटिभ हो, पोजिटिभमा फेरि Cl गएर एट्याच हुन्छ। यसरी हाम्रो क्लोरोइथेन बन्छ। धेरै डिटेलमा यसमा केही बुझ्नुपर्ने छैन। अल्कोहलबाट डाइरेक्ट हामीले हेलोजन एसिड गर्यौँ है, alcohol plus halogen acid and यताउता गरेर यसले हाम्रो सिम्पली अल्कोहलबाट बनाइदिन्छ। अब अल्कोहलबाटै बनाउँदाखेरि PX3 PX5 मजाले बुझ्ने कोसिस गरौँ है। यसको एक्जाम्पल तपाईँहरू गर्नुहोस् आफै। यहाँ के छ, यसलाई चाहिँ फोस्फोरिक एसिड भन्छ। यहाँ 3, यदि X3 PX3 सँग गर्दैछु भने 3वटा ROH हुनुपर्छ है, सबमा एउटा एउटा H जान्छ र यो जुन OH छ 3वटा OH हुन्छ, त 3वटा O छ, 3वटा H छ, P सँग 3वटा OH भइहाल्छ, 3टै X Yoma attach हुन्छ। अनि ROH छ, PX5 छ भने यहाँ चाहिँ POX3 HX र RX बन्छ। यो चाहिँ तपाईँले अलिकति याद राख्नुपर्ने हुन्छ आफैले सेल्फ स्टडी गरेर है। अब प्रिपरेसनमा हामी जान्छौँ विथ थायोन। एकछिन ल, प्रिपरेसन अझै कतिवटा बाँकी छ, यही पोर्सनमा सकाइदिउँ कि अरूतिर जाउँ, लास्टै त हो। विथ थायोनाइल क्लोराइड भनेको छ। थायोनाइल क्लोराइडलाई हामी डार्जेन्स रियाक्सन पनि भन्छौँ र यो धेरै इम्पोर्टेन्ट छ। यसकोबाट रिजनिङ क्वेसन दुईटा के के सोध्न सक्छ, जस्तै ROH छ भने हामीले यसलाई लेख्न सक्छौँ CH3 CH2OH plus SOCl Cl2, यहाँ हामीले पाइरिडिन चाहिँ हाल्नै पर्छ है। पाइरिडिन हाल्यौँ भने CH3 CH2 Cl plus SO2 र HCl। अब यहाँ के छ, SO2 र HCl दुइटै ग्यास हो, यो दुइटै हाम्रो के हो, ग्यास हो। त यो जुन हाम्रो क्लोरो इथेन छ नि, यो हाम्रो हुन्छ प्योरेस्ट। यो प्योरेस्ट क्लोरोइथेन हुन्छ। किन प्योरेस्ट हुन्छ? किनभने यसको जुन बाई प्रोडक्टहरू छ त्यो दुइटै के हो, हाम्रो ग्यास हो। यो प्योर हुन्छ। सो किनभने यसको जुन बाई प्रोडक्ट छ दुइटै ग्यास हो, बाँकी यो मात्रै रहन्छ, यसमा केही ओलझोलहरू हुँदैन। त सबभन्दा प्योरेस्ट। अनि यसको डिमेरिट्स के हो भने नि, we can't make other except chloroalkane। मतलब हामीले यसको डिमेरिट, सबभन्दा मेन डिमेरिट के हो भन्दाखेरि क्लोरोअल्केन बाहेक अरू कुरा चाहिँ हामी यहाँबाट बनाउन सक्दैनौँ, किनभने SOCl2, SOBr2 है, SOBr2 not possible, SOF2 not possible, SOI2 not possible। So chloroalkane मात्रै हामी बनाउन सक्छौँ। यो प्योरेस्ट पनि हो तर क्लोरोअल्केन मात्रै बन्छ। त यति भन्दै आजको भिडियो यहीँ सकिन्छ। यदि तपाईँहरूलाई राम्रो लागिरहेको छ भिडियो भने मैले के गरेको छु, to the point cut to cut हामीले गर्ने हो, सो that एक्जामको टाइममा हामीलाई धेरै सजिलो होस्। अब यसपछि हामीले यहाँ फिजिकल प्रोपर्टिजहरू अलिअलि पढ्छौँ। फिजिकल आफैले पढ्ने कुरा हो, SN1 SN2 nucleophilic substitution reaction, न्युक्लियोफाइलहरू हुन्छ। अनि त्यसपछि हामीले यता केही पढेर अनि वुर्ज रियाक्सन गर्छौँ। अनि त्यसपछि अलिक क्वेसनहरू पनि गर्छौँ, रिडक्सन रियाक्सन गर्छौँ। रिडक्सन रियाक्सन गरिसकेपछि अनि मात्रै क्लोरोफर्मतिर हामी जान्छौँ। तर त्योभन्दा अगाडि जति कुरा हामी पढ्छौँ त्यो सबै कुरा गरेर फिजिकल प्रोपर्टी हेर्न सक्नुहुन्छ, आफैले तपाईँहरू फिजिकल प्रोपर्टी पढ्न सक्नुहुन्छ है। तर म के भन्छु भन्दाखेरि जति कुरा पढ्नु भएको छ अर्को पार्ट स्टार्ट गर्नुभन्दा अगाडि अहिलेसम्म जुन जुन कुरा पढ्नु भएको छ त्यसलाई एकपल्ट सरल रिभिजन गर्नुहोस्, अनि मात्रै अर्को पार्टतिर जानुहोस्। ल फेरि पनि म भन्छु, तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्दैछ भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ है हाम्रो च्यानललाई। र यदि फुल कोर्स किन्न चाहनुहुन्छ भने तपाईँ हाम्रो च्यानलमा आउनुहोस् र त्यहाँबाट तपाईँले A to Z course पनि बाई गर्न सक्नुहुन्छ हाम्रो एपको थ्रु। सो त्यसको लागि मैले वाट्सएप नम्बर पनि तपाईँलाई अरू भिडियोहरूमा छोडिदिइरहेको छु, त्यहाँबाट तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। फेरि हामी भेट्छौँ अर्को भिडियोमा। Take care.